नमस्कार सबैजनामा। आज हामी चाहिँ health problem associated with obesity and control measure भनेको चाहिँ जुन चाहिँ मोटोपाले चाहिँ के के गर्न सक्छ भनेको चाहिँ हाम्रो शरीरमा के के असर गर्न सक्छ स्वास्थ्यमा र कन्ट्रोल हामी चाहिँ मोटापालाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्छौँ, हाम्रो शरीरमा चाहिँ जुन चाहिँ मोटापा बढिरहेछ दिन प्रतिदिन त्यसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ त्यसको बारेमा हामी जानकारी लिनेछौँ। त पहिला त मैले हिजो नै कुरा गरेको थिएँ ओबेसिटी भनेको चाहिँ के हो। हिजोको भिडियोमा ओबेसिटीलाई हामी मोटापा भन्छौँ र यसको चाहिँ बीएमआई को हिसाबले जसलाई बडी मास इन्डेक्स हामी भन्छौँ र यसको क्युटलेक इन्डेक्स पनि भन्ने गर्छौँ यसको अर्को नाम। त यसलाई चाहिँ हामीले चाहिँ क्लासिफिकेसन गर्दा चाहिँ जब चाहिँ हाम्रो बीएमआई 30 केजी मिटर पर स्क्वायर भन्दा धेरै छ भने त्यसलाई हामी बीएमआई भन्छौँ। मानौ चाहिँ मेरो चाहिँ वेट चाहिँ 65 केजी छ र मेरो हाइट 1.5 मिटर छ, त 1.5 मिटर दोस्रो पल्ट गर्नुपर्छ किन मिटर स्क्वायरमा र यसको फाइनल क्यालकुलेसन गर्दा 28.88 केजी मिटर पर, त यो मेरो मोटापा भएन किनकि यो 30 भन्दा कमै छ। त्यस केसमा हामीले बुझ्नु पर्यो। र यो चाहिँ तर यो अन्डर वेटको क्लासिफिकेसन भन्नाले ओभर वेटमा चाहिँ पर्छ किनकि ओभर वेटमा हाम्रो चाहिँ 25 देखि 30 केजीसम्म चाहिँ केजी मिटर पर स्क्वायरसम्म चाहिँ हामी कुरा गर्छौँ हैन। 30 भन्नाले चाहिँ 29.99 सम्म हामी राख्छौँ हैन। त यो यतिका हामीले चाहिँ यसरी बुझ्न सक्छौँ। अब यो यसमा चाहिँ यो ओबेसिटी चाहिँ कसैले चाहिँ भइसकेको छ भने त्यसले चाहिँ के के समस्या गर्न सक्छ त्यसको बारेमा हामी जानकारी लिनेछौँ। र यो चाहिँ अलिकति हेरौँ यसको बारेमा। स्लाइटली एउटा इन्क्रिज हुन्छ, स्लाइटली इन्क्रिज गर्यो भने चाहिँ के गर्न सक्छ समस्या, त्यस्तै मोडरेट रिस्क हुन्छ, रिस्कमा चाहिँ के के पर्छ, त्यस्तै चाहिँ ग्रेटर रिस्क या हायर रिस्कमा के के पर्छ, त यो अलिकति हेर्नेछौँ हामी यसको बारेमा हैन। त यसलाई हेर्नु होला। त पहिला त यसो चाहिँ ओबेसिटीमा मैले भनेकै हो कि फ्याटको चाहिँ डिपोजिसन हुनु। अब फ्याट किन डिपोजिसन हुनु, फ्याटको धेरै मात्रा खानु भइरहेछ र मैले सन्तुलन भोजनमा भनेकै हो, या तपाईँलाई चाहिँ अलिकति जानकारी दिउँ भने सन्तुलन भोजन भनेको चाहिँ जसमा चाहिँ फ्याटको चाहिँ 15 देखि 30% सम्म नै मात्र हुन्छ या 10 देखि 30% नै भन्न सक्नुहुन्छ यसरी। र कार्बोहाइड्रेट चाहिँ तपाईँको चाहिँ 65 देखि 80% सम्म चाहिँ हुन्छ हुनुपर्ने भनेको चाहिँ प्रोटिन चाहिँ 7 देखि 10% सम्म हुनुपर्ने। योभन्दा धेरै चाहिँ हामी प्रतिशतमा खाइरहेछौँ भने फ्याट योभन्दा धेरै खाइरहेछौँ 30% भन्दा धेरै भनेको 100 ग्राममा चाहिँ खाना खानु भइरहेछ भने 30 ग्राम जति चाहिँ त्यसमा चाहिँ फ्याटको खानेकुरा खानुहोस्, त्योभन्दा धेरै नखानुहोस्। कार्बोहाइड्रेटको 65 देखि 80 ग्रामको बिचमा चाहिँ खानुहोस्, त्योभन्दा धेरै नखानुहोस्। प्रोटिनको 7 देखि 10 ग्रामभन्दा धेरै नखानुहोस्। तब गएर चाहिँ यसलाई हामी भन्छौँ ब्यालेन्स डाइट भनेको सन्तुलन भोजन। योभन्दा धेरै खानु भइरहेछ भने कहीँ न कहीँ तपाईँको चाहिँ चर्बी बढ्न जान्छ हैन, किनकि यो सन्तुलन भोजनमा चाहिँ पर्दैन हैन। त ठिक छ, यतिकै हामीले चाहिँ राख्यौँ। र यसपछि चाहिँ हेर्नुहुन्छ यही तपाईँको कुरा मैले राखेँ कि अब चाहिँ यसो हेर्नुहुन्छ भने स्लाइटली इन्क्रिज, मोडरेट रिस्क र ग्रेटर रिस्कको कुरा गर्नुहुन्छ भने स्लाइटली इन्क्रिजमा चाहिँ हाम्रो दुई तिनवटा धेरै अलिकति धेरै खायो, 30 भन्दा अलिकति धेरै खायो, मानव 35 खायो भने यसले के गरिदिन्छ तपाईँको हामीले जसको चाहिँ लो ब्याक पेन हुन्छ नि, ढाडमा चाहिँ ढाड दुख्नु, यो समस्या गरिदिन्छ। त्यस्तै तपाईँको चाहिँ यसले अझै के गरिदिन्छ कि हाम्रो स्लाइटली इन्क्रिजको कुरा गऱ्यो भने यसले हामीले चाहिँ तपाईँको हेर्नुहुन्छ भने यो बिपीको कुरा, यो क्यान्सरको कुरा तपाईँलाई थाहा छ, क्यान्सर पनि यसले गरिदिन्छ। ब्रेस्ट क्यान्सर भन्छौँ हामी, इन्डोमेट्रियम भन्छौँ हैन। त यो चाहिँ यो दुई तिनवटा क्यान्सर छ यसले गरिदिन्छ हैन, समस्या छ यसले गर्न सक्छ। र एउटा महिलामा चाहिँ एउटा समस्या सुन्नुभयो होला प्राय पिसिओडी, पोलिसिस्टिक ओभेरियन डिसअर्डर भन्ने गर्छौँ त्यसलाई हामी, या डिजिज। त यो तिनवटा चाहिँ समस्या मुख्य गर्ने गर्छ। अरू पनि छ समस्या तर यो तिनवटा छ। मोडरेट रिस्कमा चाहिँ तपाईँको बिपी कसैको बढिहाल्छ, हाई बिपी, हाइपर टेन्सन हामी भन्छौँ, त्यो गरिदिन्छ यसले। मोडरेट भनेको चाहिँ 40-50% सम्म खाइरहेछौँ भने फ्याटको, यस्तो बुझ्न सकिन्छ। त्यस्तै तपाईँको क्रोनिक हार्ट डिजिज गरिदिन्छ हैन। र डायबिटिज जुन चाहिँ मेलाइटस हामी भन्छौँ, चिनी रोग या मधुमेह, यसले गर्छ। त्यही भएर चाहिँ हामी धेरै चर्बीवाला चिज खानु हुँदैन भनेर चाहिँ डक्टर भन्छ, रेड मिट नखानु भनेर चाहिँ भन्छ हैन। जसरी चाहिँ बाख्राको मिट हैन, त्यस्तै तपाईको सुँगुरको मिट, त्यस्तै बफालोको मिट, त यो सबै चाहिँ खायो भने त्यसमा धेरै चाहिँ चर्बी हुने गर्छ, कोलेस्ट्रोल हुने गर्छ, फ्याट हुन्छ। त्यही भएर चाहिँ डाक्टरले चाहिँ मना गर्ने गर्छन्, मनाही गर्ने गर्छन्। अनि त्यस्तै तपाईको।